भयो म्याम?
यो ठाउँमा धेरै पछाडि परेका विद्यार्थीहरूलाई मात्रै हामीले सहभागी गराएर अगाडि लैजानु परेको छ। तैपनि हामीले गरेका छौँ, 100% रिजल्ट पनि दिएका छौँ होइन।
त्यो दिनुभन्दा पहिले नै हामीले यहाँभन्दा उता दिँदैनौँ है यो।
नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा हार्दिक स्वागत छ। निगरानी हामीले विभिन्न सरकारी निकाय तथा सरकारी क्षेत्रहरूको निगरानी गर्ने गर्छौँ। खास गरी आज हामी यही निगरानी गर्नको लागि बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको प्रगति माध्यमिक विद्यालयमा आएका छौँ। प्रगति माध्यमिक विद्यालयको शैक्षिक अवस्था कस्तो छ, यहाँ कति विद्यार्थी छन्, कसरी अध्ययन भइरहेको छ भन्ने विषयमा आजको निगरानी केन्द्रित हुनेछ। यो दृश्य, यो ग्राउन्ड यही विद्यालयको ग्राउन्ड हो र अब भने हामी विद्यालयले कसरी आफ्ना क्रियाकलापलाई अगाडि बढाइरहेको छ भनेर देखाउनेछौँ। बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा आज हामी विद्यालयको निगरानी गरिरहेका छौँ। प्रगति माध्यमिक विद्यालय देवीनगरको हामीले निगरानी गरिरहेका छौँ। यतिखेर विद्यालयका प्रधानाध्यापक शिवा कुमारी परायल म्यामसँग छौँ हामी र निगरानीको सुरुवातमै आज विद्यालयमा कतिजना शिक्षकहरू आउनु भएको छ भनेर हामीले कुरा गर्नेछौँ। आज विद्यालयमा कतिजना शिक्षकहरू हाजिर हुनुभयो म्याम?
धन्यवाद। आज चाहिँ दुईजना शिक्षक आउनु भएको छैन, एब्सेन्ट हुनुहुन्छ, अरू सबै उपस्थित छन्। जम्मा शिक्षक साथीहरू कर्मचारी लगायत हामी 22 जनामा 20 जना उपस्थित छौँ।
ए भनेको दुईजनाको चाहिँ हजुरलाई खबरै छ।
खबर छ, यहाँ लेटरै आएको छ, मैले यहाँ लेटर दिएको छु कि स्वीकृति गर्नुपर्छ हामीले, दुईजनाको लेटरै आएको छ, त्यही अनुसार हामी चलिरहेका छौँ। हजुर
भनेपछि विद्यालयमा 20 जना अहिले शिक्षकहरू उपस्थित हुनुहुन्छ।
हुनुहुन्छ, हुनुहुन्छ।
जब निगरानी भएको भएर हामीले त्यति पढाइलाई ह्याम्पर नगरे पनि क्लासहरूको पनि निगरानी गर्छौँ है त।
हस्।
हामी निगरानीमा आज प्रगति माध्यमिक विद्यालय प्रगति नगरको निगरानी गरिरहेका छौँ। यतिखेर सोही विद्यालयको कक्षा केजीमा हामी छौँ। यतिखेर केजी कक्षामा म्यामले नेपाली विषय पढाइरहनु भएको छ। हामी म्यामसँगै कुराकानी गर्दैछौँ। नमस्कार म्याम, तपाईँको नाम?
नमस्कार, अनिता पन्त।
यहाँ केजीमा पढाउँदै हुनुहुन्छ।
हजुर,
कस्तो छ नि यहाँ बच्चाहरूको पढाइ?
पढाइ राम्रै छ यिनीहरूको बच्चाहरूको।
हजुर, जसो खास गरी केजीमा भर्खरै नर्सरीबाट खेल्दै पढ्दै गरेका बच्चाहरू पढ्न आउँछन्, त्यसपछि उनीहरूको लगाव पढ्नमा कतिको देखिन्छ?
नर्सरी
अब अहिले त बिच बाजेतिर छौँ हामी।
लगाव त बच्चाहरूमा छ, आउनुहुन्छ सबैजना, रेगुलरै हुनुहुन्छ सबैजना यहाँ आउनुभएको जति।
हजुर हजुर। अहिले क्लासमा कतिजना हुनुहुन्छ?
19।
19 जना।
हजुर हजुर, रेगुलरै 20 जना हो, आज चाहिँ एकजना एब्सेन्ट हुनुहुन्छ।
19 जनाले रेगुलर हुनुहुन्छ है। जसो अब बच्चाहरू त खास गरी यही भेगकै हुनुहुन्छ।
हजुर, यही।
जसो अब यही भेगकै बच्चाहरू भएको खास गरी हामीले चाहिँ बुटवलको यो क्षेत्र भनेको अलिकति अल्पवसित बासिन्दाहरू भएको क्षेत्र पनि हो। पढाउनको लागि, बुझाउनको लागि, उनीहरूलाई स्कुल ल्याउनको लागि, होमवर्कै गर्नको लागि, ड्रेस व्यवस्थापन गर्नको लागि समस्या छन् कि छैनन्?
समस्या त बच्चाहरू अब यहाँका हाम्रो गार्जेनहरू त अब सबै लेबर दैनिक काम गरेर खाने उस्तै हुनुहुन्छ।
हजुर
ड्रेसहरूलाई त अलिक समस्या चाहिँ छ। हाम्रो यहाँ म्याडमले, प्रिन्सिपल म्याडमले धेरै व्यवस्थापन यिनीहरूलाई चाहिँ लिएर आइदिनुहुन्छ, कतै खोजेर कोहीबाट डोनेट गरेर धेरैलाई त गर्नुभएको छ, कसै कसैलाई अब किनिदिनु पनि भएको छ गार्जेनले।
हजुर
किताब कपी पनि लगभग हामीले त अलिकति त स्कुलबाटै पनि कपीहरू त कति पुर्याएको रहेको पनि छ बच्चाहरूलाई चाहिँ।
हजुर। जस्तो त्यस्तोमा चाहिँ अभिभावकहरूको प्रतिक्रिया के हुन्छ? तपाईँले त अब पहिलो भनेको पढाउनु भएको छ, क्लास टिचरै हो, क्लास टिचरसँग त धेरै अभिभावक ठोकिने हो होइन, उहाँहरूको चाहिँ कस्तो प्रतिक्रिया हुन्छ नि? भना जस्तो हामीले चाहिँ सक्दैनौँ, हाम्रो अवस्था यस्तो छ भन्ने हुन्छ कि कस्तो कुरा गर्नुहुन्छ उहाँहरूले?
अब सक्दैन त त्यस्तै हुनेको त भन्नुहुन्छ, नै त बुझ्ने गार्जेनले त गर्नुहुन्छ, बुझ्ने गार्जेन हुन्छ, कोही कोही बुझ्ने हुन्छ क्या, कोही कोही त अब उस्तै परे, कोही कोही बच्चाको त आज कपी हुन्छ भोलि हुन्न, त्यस्तो हुन्छ। हामीले चाहिँ यहीँबाट स्कुलबाट त्यो दिन अब लेखाउनै पऱ्यो क्या, स्कुलबाटै ल्याएर पनि लेखाउँछौँ हामीले, गर्छौँ।
आफै पनि व्यवस्था गर्नुपर्छ है।
हजुर।
हामी बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ र आज हामीले निगरानी बुटवलको प्रगति नगरमा रहेको श्री प्रगति माध्यमिक विद्यालयमा गरिरहेका छौँ। खास गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 11 धेरै अव्यवस्थित, धेरै जनसङ्ख्या र अव्यवस्थित जनसङ्ख्या भएको क्षेत्र पनि हो। बुटवलको उपमहानगरपालिका वडा नम्बर 11मा दुईवटा माध्यमिक विद्यालय छन्। एउटा नवीन औद्योगिक माध्यमिक विद्यालय रहेको छ भने अर्को प्रगति माध्यमिक विद्यालय रहेको छ। खास गरी प्रगति माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अवस्था कस्तो छ, विद्यार्थी कस्ता छन् र विद्यालय कसरी अगाडि बढिरहेको छ भनेर आज हामीले निगरानी गरिरहेका छौँ। यतिखेर हामी प्रगति माध्यमिक विद्यालयको मन्टेश्वरी कक्षामा छौँ र यहाँ मन्टेश्वरी कक्षामा भाइ बहिनीहरू बसिरहनु भएको छ र पढाइ भइरहेको छ। अहिले मन्टेश्वरी कक्षाहरूमा मन्टेश्वरी पद्धतिबाट पढाइ हुने भनेर जुन तरिकाले अगाडि बढिरहेको छ, हामी एउटा सामुदायिक विद्यालयको पनि मन्टेश्वरी विधि र क्लासको संरचना हेर्दाखेरि उहाँहरूले मन्टेश्वरी विधिबाटै पढाइरहनु भएको छ भन्ने हामीले बुझ्छौँ। हुन त मन्टेश्वरी फुल विधि भनेको यति मात्र होइन, तर बुटवलका धेरै संस्थागत विद्यालयहरूको अवस्था पनि यस्तै छ। त्यसैले चाहिँ खासै फरक छैन भनेर भन्न सक्ने अवस्था छ। यतिखेर हामीले मन्टेश्वरीमा रहनुभएका भाइ बहिनीहरू देखिरहेका छौँ। किन म्याडम सबैले ट्र्याक नलगाउनु भएको?
आज चाहिँ उहाँहरूले यो ट्र्याक लगाउने दिन नपरेको भएर हामीले मङ्गलबार र शुक्रबार मात्रै ट्र्याकको अनुरोध गरेका छौँ।
ए अरू भनेको अरू दिन
अरू दिन चाहिँ स्कुलको ड्रेस जुन ड्रेस चाहिँ यो साह्रै जाडो भयो, जाडो भएको कारणले गर्दा यो ड्रेसभन्दा आउट ड्रेसमै आउँ भनेर नर्सरी केजीलाई हामीले त्यसरी अभिभावकहरूलाई त्यही अनुसारले जानकारी गराएका छौँ।
हजुर, तर ड्रेस पनि छैन नि बच्चाहरूको त। ए हजुर, ए ए जस्तो प्ले ग्रुपहरूको चाहिँ संस्थागत विद्यालयहरूले पनि ट्र्याकलाई चाहिँ बाह्र छुट्याउँदैनन्, किनकि लगाइदिइरहन्छन्, सानोहरूलाई लगाउन पनि सजिलो हुन्छ।
अनिवार्य। हजुर हजुर
मैले यो किन पनि सोधेँ भने हामी आउँदा आउँदै पनि तपाईँले धेरै बच्चाहरूलाई, दुई दुईवटा बच्चाहरूलाई एउटा ग्रुपमा चाहिँ हेरिदिइहाल्नु भयो होइन।
हजुर हजुर हजुर।
जस्तो अब सबैको त्यस्तै अवस्था भएर लगाएको छैनन् कि के हो भनेर मात्रै खोज्न खोजेको।
होइन, हामीले प्ले ग्रुपलाई चाहिँ अनिवार्य गराएका छैनौँ।
हजुर
उहाँहरू जस्तो किसिमले आउनुहुन्छ त्यही अनुसार हामीले विद्यालयमा प्रवेश गराएका छौँ।
हजुर,
अभिभावकलाई पनि त्यही अनुसार नै हामीले निर्देशन दिएका छौँ।
जस्तो अहिले प्ले ग्रुपमा कति विद्यार्थी हुनुहुन्छ?
अहिले प्ले ग्रुपमा आजको रेकर्ड अनुसार 28जना उपस्थिति हुनुहुन्छ, 25जना, अनि जम्मा उहाँहरू 30जना हुनुहुन्छ।
हजुर,
30जनामा 25जना भनेर जाडो बढी भएको भएर आउनु भएन कि के भयो, अहिले 25जना हाजिरी हुनुहुन्छ आजको हाजिरी।
ए अब अहिले बच्चाहरूलाई म्यामले पनि पढाइरहनु भएको छ, खास गरी उहाँहरूलाई चाहिँ कसरी सिकाइन्छ नि? झोलाहरू पनि व्यवस्थितै देखिन्छन्।
अब उहाँहरूले के भन्दा हामीले प्ले ग्रुपका बच्चाहरूलाई त्यति कडा तरिकाले जान्न, उहाँहरूले कस्तो खोज्नुहुन्छ त्यही अनुसार हामीले टिभी पनि छ, टिभीमा हेर्नुहुन्छ उहाँहरूले, अनि कोही खेल्नुहुन्छ, कोही सुन्नुहुन्छ, कोहीले क्वेसन सोध्नुहुन्छ म्याडमलाई, अनि त्यही किसिमले उहाँले पढाइराख्नु भएको छ। अनि बेला बेलामा खेलाउने अनि नचाउने अनि त्यसपछि आफू पनि त्यसै अनुसार गर्ने गर्नुहुन्छ।
जस्तो यो प्री नर्सरी भएको भएर एउटा मात्रै म्यामले हेर्नुहुन्छ कि फेरिनुहुन्छ?
फेरिनुहुन्छ क्लास चाहिँ हामीले फेरि हामीमा बाल विकास सहयोगी कार्यकर्ता भनेर हामी विद्यालयमा 4जना सहयोगी कार्यकर्ताहरू हुनुहुन्छ।
हजुर
उहाँहरूमध्ये अब 4जनाले पालो पालो गरेर दुईवटा क्लास छ, एउटा प्ले ग्रुप के नर्सरी, एउटा चाहिँ केजी बनाएका छौँ यही ग्रुपलाई।
हजुर हजुर
त्यसले गर्दा जान्दै नजाने भर्खर स्कुल घरबाट विद्यालयमा प्रवेश गर्ने खालका यहाँहरू हुनुहुन्छ, यहाँभन्दा अलि क खसम्म लेख्ने खालका फेरि अर्को कक्षा केजीमा राखेका छौँ हामीले, त्यही अनुसार चलेको छ।
हजुर। ए हामी यतिखेर प्रगति माध्यमिक विद्यालय प्रगति नगरको निगरानी गरिरहेका छौँ। यतिखेर विद्यालयमा दिवा खाजा पाक्दैछ र दिवा खाजा पाकिरहेको दृश्य पनि हामीले देखाउँदैछौँ। प्ले ग्रुपदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई बुटवल उपमहानगरपालिकाले दिवा खाजा उपलब्ध गराउँदै आइरहेको छ र सोही अनुसार विद्यालयमा आज अन्डा चनाको सेड्युल अनुसार अन्डा पाकिसकेको छ र चना रेडी हुँदैछ। निगरानी आज हामीले प्रगति माध्यमिक विद्यालयको गरिरहेका छौँ। प्रगति माध्यमिक विद्यालयको यतिखेर हामी लाइब्रेरी कक्षाभित्र छौँ, जहाँ बुटवल उपमहानगरपालिकाले उपलब्ध गराएका 19 थान कम्प्युटरहरू रहेका छन्। आज कम्प्युटरको टिचर बिदामा भएकाले हामीले प्रत्यक्ष विद्यार्थीहरूले कम्प्युटरमा क्लास लिएको चाहिँ हेर्न पाएनौँ, तर यहाँ उपमहानगरपालिकाले उपलब्ध गराएका कम्प्युटर मार्फत विद्यार्थीहरूले आफूलाई आफ्नो कम्प्युटर ज्ञान हासिल गर्न चाहिँ सफल भइरहेका छन्। हामी आजको निगरानी बुटवलमा रहेको प्रगति माध्यमिक विद्यालयको गरिरहेका छौँ। प्रगति माध्यमिक विद्यालय प्रविधिको क्षेत्रमा लगायत अहिले स्मार्ट बोर्डका कुराहरू भइरहेका छन् है, विविध कुराहरूमा कसरी अगाडि बढिरहेको छ भनेर यो विद्यालयका सह प्रधान अध्यापक हामीले मिना पौडेलसँग कुराकानी गर्दैछौँ। नमस्कार म्याम।
नमस्कार।
हामी विद्यालयमा अलिकति भिजिट पनि गऱ्यौँ। विद्यालयमा एउटा स्मार्ट बोर्ड रहेछ, एउटा स्मार्ट बोर्ड छ 10सम्मको विद्यालयमा, कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ नि?
हजुर, यो प्राविधिक समयमा पनि हामीले एउटा बोर्डले यत्रो विद्यालय चलाउनु परेको छ। यो हेर्ने भनेको सम्बन्धित निकायले हेरिदिनु पर्ने कुरा हो। त्यसैमा पनि हामीले आफ्नो विद्यालयमा भएका गतिविधिहरूलाई निरन्तरता दिनको लागि यहाँका विषयगत शिक्षकहरूले रुटिन अनुसार सबै कक्षाका विद्यार्थीहरूलाई आफ्नो सिलेबस अनुसार अथवा पाठ्यक्रममा भएका विषयवस्तु अनुसार आवश्यक परेको खण्डमा मिलाएर लैजाने गर्दछ।
भनेको क्लासको आवश्यकता अनुसार मिलाएर एउटैलाई व्यवस्थापन गर्दै अगाडि बढिरहेको छ।
हजुर, मिलाएर, हजुर, त्यसैलाई पिरियड अनुसार व्यवस्थापन गर्दै अगाडि बढाइएको छ।
अब हामीले कम्प्युटर ल्याब पनि देख्यौँ।
हजुर।
कम्प्युटर ल्याब कसरी चलाउनु भएको छ? विद्यार्थीहरूलाई पर्याप्त सिकाइ छ कि छ भन्नको लागि मात्रै छ कि? आज पनि ठ्याक्कै कम्प्युटरको टिचर बिदामा भएको भएर हामीले कुरा गर्न पाएनौँ।
आज होइन, कम्प्युटर चाहिँ हाम्रो विद्यालयमा नभएको होइन, प्रशस्त नै छन् छनलाई, तर प्रशस्त भनेर सबै विद्यार्थीलाई त पुग्दैन। रुटिन अनुसार कम्प्युटर टिचरले चाहिँ आफ्नो पिरियडमा आधा विद्यार्थी, केही विद्यार्थीलाई एक दिन लैजाने, फेरि बाँकी रहेको विद्यार्थीलाई अर्को दिन लगेर रोटेसन गरेर उहाँले चलाउनु भएको छ। कम्प्युटर यदि अझै थप हुन्थ्यो भने त विद्यार्थीहरूलाई सिङ्गल सिङ्गल पुग्थ्यो। अब त्यो विद्यार्थीको चाप पनि बढ्दो छ र विद्यार्थीहरूलाई अहिलेको प्राविधिक समयमा धेरै चाहिँ त्यसैमै भिजाउनु पर्ने अवस्था पनि छ। तर हामीले त्यो सबै कुरा गर्न नसके तापनि हामीले हाम्रो प्रयासले सक्दो प्रयास हामी गरेकै छौँ र विद्यार्थीहरूले पनि निरन्तर त्यसलाई आफ्नो प्रयोगात्मक रूपमा प्रयोग गरिरहेका छन्। ल्याबमा लगभग हामीहरू एक दिन क्लास थ्योरी भयो भने त्यसपछि फेरि प्र्याक्टिकल गराउने त्यो प्रविधिमा हामी लगेका छौँ बच्चाहरूलाई।
सो हुन त बुटवल उपमहानगरपालिकाले शिक्षकै पछि ल्यापटपहरू वितरण गरेको छैन, विद्यालयमा केही मात्रामा कम्प्युटरहरू उपलब्ध गराएको हो।
हजुर।
तर हामीले देखेका केही स्थानीय तहले शिक्षकै पछि ल्यापटप बाँड्दा पनि शिक्षकहरूले विद्यार्थीलाई सिकाउने नभई घरमै लगेर आफ्ना छोरछोरीहरू बरु गेम खेल्नेसम्मको देखेका छौँ होइन।
हजुर।
यसले गर्दाखेरि यो ल्याब पनि त्यही अवस्थामा देख्नको लागि मात्रै छ कि भन्ने भान हुन्छ कि हामीलाई भन्ने लाग्ने हो, त्यस्तो छ कि छैन?
छैन छैन, एकदमै विद्यार्थीहरूलाई नै गएर सोद्धा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। बच्चाहरू एकदमै उनीहरू कम्प्युटरमा गएर बस्ने, चलाउने रोटेसनमा चाहिँ छ, विद्यार्थी सङ्ख्या बढी भएको कारणले गर्दा, होइन भने विद्यार्थीहरू निरन्तर क्लासमा गइराखेकै हुन्छन्। सबैलाई सर्वसुलभ हुन सजिलै पुगेन, त्यो चाहिँ अलिकति कमजोरी छ, थप्नुपर्छ।
जस्तो के के चाहिँ सिकाइन्छ विद्यार्थीहरूलाई?
यहाँ हामी चाहिँ 5 कक्षा, 4-5 कक्षादेखि नै सुरु गर्छौँ, प्राथमिकदेखि नै कम्प्युटर छ उनीहरूको लेभल वाइज अनुसार।
हजुर।
अनि बुक पनि हामीले अब नेपाल सरकारले राखेको त 9-10 मात्रै छ, त्योभन्दा अगाडिको कक्षाहरूलाई विज्ञानमा गाभेको छ। त्यो विज्ञानमा गाभेको पाठ्यक्रमले पुग्दैन, त्यस कारण हामीले एक्स्ट्रा कम्प्युटर बुक राखेर पनि चलाएका छौँ।
भनेको जति अब खास गरी अहिले पूर्वाधार विकास र भौतिक बनाउने भनेको नगरपालिका, उपमहानगरपालिकाहरू नै बढी जिम्मेवार छन्।
हजुर,
जति पर्याप्त भइरहेको छ त्यसलाई चाहिँ हजुरहरूले भरपुर प्रयोग गर्दै अगाडि बढ्नु भएको छ भन्ने हामीले अनि हाम्रा दर्शकहरूले बुझ्नुपर्ने हो।
प्रयोग गरेका छौँ तर अपुग छ, यसमा थप्नुपर्छ।
हजुर।
ल्याबलाई अब जस्तै अहिले गएर स्मार्ट बोर्ड हेर्नुभयो, प्रत्येक क्लासमा हुन्थ्यो भने सब्जेक्ट वाइज सबै टिचरहरूले प्रयोग गर्न सक्नुहुन्थ्यो। अनि कम्प्युटरको सङ्ख्या पनि अलिक बढी हुन्थ्यो भने सबैलाई पुग्थ्यो। त्यो चाहिँ अपर्याप्त छ, तर भएका स्रोत साधनलाई हामीले भरपुर रूपमा प्रयोग गरेका छौँ।
जस्तो अब अहिले त खास गरी सामुदायिक विद्यालयहरूलाई नै प्राविधिक क्षेत्रमा अगाडि बढाउने भनेर अगाडि बढिरहेको छ, जहाँ संस्थागत विद्यालयहरूलाई अलिकति निरुत्साहित गरिएको छ। तीमा चाहिँ तपाईँहरूले प्राविधिक विषयहरू कसरी पढाउनु भएको छ, छन् कि छैनन् प्राविधिक विषय, छैनन् भने पहल गर्नुभएको छ कि छैन?
अब निरुत्साहित नै त नभनौँ होइन, अब
हजुर, जस्तो जे भए पनि संस्थागत विद्यालयहरूलाई दिएको छैन।
हजुर हजुर, प्रोत्साहन गरिएको छ।
हजुर।
प्रोत्साहन गरे अनुरूप चाहिँ स्रोत साधन अलिकति अपर्याप्त भएको हो, पक्कै पनि छ। अब त्यो अवस्थालाई नगरपालिका अथवा स्थानीय तहहरूमा भएको स्रोत साधन अनुसार उहाँहरूले पनि गर्दै जानुभएको होला।
हजुर।
अब थप गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै छन्।
अर्को कुरा जस्तो सामुदायिक विद्यालयहरूलाई प्राविधिक धारमा अगाडि बढाउने, अब थ्योरीले मात्रै भएन प्र्याक्टिकल विषयहरू थप्ने भनेर सरकारी योजनाहरू छन्। बुटवलमा पनि थुप्रै सामुदायिक विद्यालयहरू अगाडि बढेका छन्। हाम्रो विद्यालयमा के छ नि?
तत्कालैलाई हेर्दाखेरि त्यस्तो प्राविधिक विषय अहिलेलाई देखिएको त छैन है, भइदिएदेखि राम्रो हुन्थ्यो।
हजुर।
हाम्रा छिमेकी विद्यालयहरूमा कालिका नवीनहरूमा पनि त्यो किसिमको पढाइ भएको कारणले गर्दाखेरि होला अब त्यो विषयवस्तु पढ्न खोज्ने बच्चाहरू उता नै गइराखेको देखिन्छ। अनि अब सामुदायिक विद्यालयमा लगभग धेरै विद्यालयमा देखिन्छ अलिकति बच्चाहरू ट्यालेन्ट भएपछि अलिक नाम चलेका विद्यालयमा जाने प्रचलन त्यो पनि रहेको छ। यहाँ हामी दुःख गरेर बनाउँछौँ बनाउँछौँ अनि अलिकति ट्यालेन्ट भएपछि उतातिर चाहिँ इन्ट्रान्स दिने चलनहरू भएको कारणले गर्दा नाम निस्क्यो भने यहाँका राम्रा बच्चा पनि उता गइदिने। त्यो कारणले गर्दाखेरि हामीहरूले यो ठाउँमा धेरै पछाडि परेका विद्यार्थीहरूलाई मात्रै हामीले सहभागी गराएर अगाडि लैजानु परेको छ। तैपनि हामीले गरेका छौँ, 100% रिजल्ट पनि दिएका छौँ होइन। अब प्रयास हाम्रो निरन्तर चलिरहेकै छ, गरिरहेकै छौँ। भइदिएदेखि अझै राम्रो हुने थियो।
अहिले कुन कुन विषयहरू पढाइन्छन् खास गरी 9, 10मा?
यहाँ हजुर, यहाँ त नर्मल साधारण सब्जेक्टहरू नै हुन्छन्। अब त्यसमा अप्सनल विषयहरू हुने स्वाभाविकै भयो, ऐच्छिक प्रथम ऐच्छिक द्वितीय भनेर प्राविधिक धारमा छैन।
हजुर। हजुर, हस्, धन्यवाद। हामी प्रगति माध्यमिक विद्यालय प्रगति नगरमा छौँ। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11मा रहेको छ। प्रगति माध्यमिक विद्यालयको यतिखेर हामी स्टाफ रुममा छौँ। यहाँ अध्यापन गराइरहनुहुने सबै टिचरहरू चाहिँ अहिले यही रुममै हुनुहुन्छ। खास गरी विद्यालय शैक्षिक गुणस्तरसँगै अतिरिक्त क्रियाकलापहरूमा कसरी अगाडि बढिरहेको छ, के के गरिरहेको छ भनेर यतिखेर हामीले कुराकानी गर्दैछौँ। यही विद्यालयमा अध्यापन गराइरहनु भएकी शिक्षिका हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम विष्णु भण्डारी।
हजुर, यहाँ अतिरिक्त क्रियाकलाप प्रमुख।
हजुर,
जस्तो अब विद्यालयमा अहिले अतिरिक्त क्रियाकलाप भनेर के के सञ्चालन भइरहेका छन् नि?
अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ हामीले लेभल वाइज नै एभ्री फ्राइडे प्रोग्रामहरू राखिराखेका हुन्छौँ। त्यसको सेड्युल पनि हामीसँग छ।
हजुर।
अनि हाउस डिभिजन गरेर हाउस वाइज कम्पिटिसनहरू पनि गर्छौँ हामी लेभल वाइज नै।
अब जस्तो विद्यालय 10सम्म छ, त्यसमा पनि फरक फरक हुन्छन्। हामीले अब 10मा पढ्ने विद्यार्थीहरूलाई त धेरै अहिले अतिरिक्त क्रियाकलापमा फोकस गराइँदैन होला, तर 9का विद्यार्थीहरूलाई के के कुराहरू अहिले चाहिँ सिकाउँदै हुनुहुन्छ, सिकिरहनु भएको छ? अतिरिक्त क्रियाकलाप जुन शुक्रबार हुन्छ त्यस दिन चाहिँ के क्रियाकलाप हुन्छन्?
एथलेटिक्स अन्तर्गत रनिङहरू छ, 100 मिटर रेस, अनि त्यस पछाडि रिले रेसहरू, अनि आएर चाहिँ हाई जम्प, लङ जम्प यिनीहरू पनि सिकाइरहेका छौँ। अब चाहिँ छिटै नै राष्ट्रपति रनिङ सिल पनि हुँदैछ, त्यही भएर त्यसको पनि तयारी जारी नै छ। साँझ चाहिँ यिनीहरू मेरो लेजर पिरियडमा म बाहिर निस्किन्छु, अनि त्यस पछाडि उहाँहरूलाई पनि बाहिर निकालेर गरिरहेका छौँ। त्यस पछाडि 4 बजेको क्लासपछि पनि अब चाहिँ तयारीमा जुटिरहेका छौँ हामी।
जस्तो अब तपाईँले पनि अब अर्को म्याच आउँदैछ भन्नुभयो, तर बुटवलमा चाहिँ विभिन्न समयमा अहिलेको समय भनेको खेलका गतिविधिहरू प्राय विद्यालयले पनि गरिरहेका छन्, पालिकाले गरिरहेको छ। त्यस्ता क्रियाकलापहरूमा चाहिँ विद्यार्थीहरू कतिको सहभागी गराउनुहुन्छ र पोजिसन के हुन्छ?
सहभागी त हामी सबै नगरपालिकाले दिएको चाहिँ गेमहरू र खेलाइरहेको गेमहरू र अनि राष्ट्रपति रनिङ सिलमा चाहिँ हामी सबै गेमहरूमा सहभागी हुन्छौँ। अब पोजिसन ग्र्याब गर्न चाहिँ त्यति हामी सफल भएका छैनौँ, त्यसको लागि चाहिँ हाम्रो तयारी जारी नै छ।
हामी कार्यक्रम निगरानीमा छौँ। निगरानी बुटवल टुडे टिभीको प्रस्तुति हो। आज हामी प्रगति माध्यमिक विद्यालयमा निगरानी गरिरहेका छौँ। अब प्रगति माध्यमिक विद्यालय कसरी चलाउनु भएको छ, खास गरी यो विद्यालय माविसम्म कसरी आइपुग्यो, अहिले शिक्षकहरू कति हुनुहुन्छ, कसरी व्यवस्थापन भइरहेको छ लगायतका विषयमा हामीले अब चर्चा गर्नेछौँ। म्याम, अब विद्यालय अहिले 10सम्म सञ्चालन भइरहेको छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
धन्यवाद। अब यो हाम्रो प्रगति माध्यमिक विद्यालयमा सुरुमा म 2057 सालमा यो विद्यालयमा प्रवेश गर्दा जम्मा 45 जना विद्यार्थीबाट सुरु गरेको यो विद्यालय हो। यसमा चाहिँ कक्षा 3 सम्म मात्रै थियो। यहाँ कस्तो थियो भन्दाखेरि 3वटा कोठा थियो, टिनको छानो थियो, खरको छानो थियो। बच्चाहरूले घरबाट चकटी गुन्द्री लिएर आएर आफै बिछ्याएर त्यसरी हामीले कक्षामा पठन पाठन गरिन्थ्यो। त्यस्तो अवस्था थियो। त्यति बेला हामी 3 जना दरबन्दी म मात्रै थिएँ। 2057मा आउँदाखेरि प्रावि दरबन्दी एउटा मात्रै थियो। अनि त्यसपछि अरू विद्यालय स्रोतबाट राखेका 2 जना शिक्षक र 1 जना कर्मचारी हुनुहुन्थ्यो। हामी 4 जना थियौँ। यसै गरी गरी हामीले दरबन्दी माग शिक्षा जिल्ला शिक्षा कार्यालय थियो त्यति बेला। जिल्ला शिक्षा कार्यालयमा गएर अनि दरबन्दी माग गर्दा दरबन्दी अहिले छैन, पछि हेरौँला भन्नुभयो सरहरूले। त्यसै गरी गरी हामीले चलाइयो। यहाँका अभिभावकज्यूहरूले महिनाको एकजना विद्यार्थीको बराबर एक घर धुरीबाट 20 रुपियाँका दरले पैसा उठाएर अरू निजी स्रोतका शिक्षकहरूलाई कर्मचारीहरूलाई मैले त्यसरी दिन्थेँ। अब थोरै थोरै थियो त्यति बेलाको पनि तलब। अब मलाई सरकारले जो दिन्थ्यो भने उहाँहरूलाई मैले चाहिँ 20 रुपियाँको एउटा घर धुरीबाट 20 रुपियाँ उठाएर त्यही अनुसार यो विद्यालयमा कक्षा 3 सम्म सञ्चालन गरिएको थियो। र अनि म आइसकेपछि म प्रत्येकको घर घरमा पैसा उठाउन जाँदाखेरि म आफै जान्थेँ। अनि त्यसपछि प्रत्येकको घरमा जाँदा विद्यार्थी दिनुहोस्, हामीले हजुरहरूले विद्यार्थी दिनुभयो भने, बच्चा दिनुभयो भने हामीले चाहिँ म्यानेज हामीले जो गर्छौँ। अनि त्यसपछि हामीले तपाईँहरूले यो 20 रुपियाँ हामीलाई तिर्न पर्दैन, बच्चा दिनुहोस्, अनि हामीले सरकारबाटै माग्छौँ भनेर त्यसरी मैले बढाउनु भयो।
त्यसरी विद्यार्थी सङ्ख्या बढाउनु भयो, माथिल्लो पहल गर्नुभयो। 35 जनाको विद्यार्थी सङ्ख्या अहिले कति छ?
अहिले चाहिँ 600 विद्यार्थी छ अहिले हालसम्म।
600 विद्यार्थी।
हजुर।
हजुर। अनि जस्तो अब पछिल्लो समयमा नेपाली मिडियमको विद्यालयप्रति अभिभावक र विद्यार्थीको रुचि कम भएको छ, विद्यालय कसरी सञ्चालन गर्नुभएको छ?
अनि त्यसपछि हामीले चाहिँ त्यही रुचि, उहाँहरूको रुचि बढ्दै जाँदा हामीले चाहिँ कक्षा नर्सरीदेखि कक्षा 4 सम्म इङ्ग्लिस मिडियम चलाइराखेका छौँ। त्यसपछि नेपाली मिडियम छ। अनि गर्दै गर्दै हामीले 10 सम्म लैजाने भनेर त्यही अनुसार हामी चलिरहेका छौँ।
अब तल्लो क्लासदेखि बढ्दैछ, आइसाल 5सम्म हुन्छ।
बढ्दैछ, अर्को 5 सम्म हुन्छ, अर्को 6 सम्म हुन्छ, त्यसै गरी गरी हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर।
र
अहिले कति हुनुहुन्छ नि शिक्षक?
अहिले चाहिँ हामी जम्मा जम्मी कर्मचारी र शिक्षक गरेर शिक्षकहरू जम्मा हामी 20 जना छौँ, 2 जना लेखापाल र कर्मचारी गरेर हामी 22 जना छौँ अहिलेसम्म।
जस्तो अब मावि पनि अहिले तपाईँहरूले चलाउनु मात्रै भएको छ, स्वीकृति भन्दा पनि स्वीकृति छैन, त्यसरी दरबन्दी पनि हुने भएन।
छैन।
शिक्षकहरूको पदपूर्ति त भएको छ, तर तलबको व्यवस्थापन कसरी गर्नुभएको छ?
हामीले तलबको व्यवस्थापन शिक्षक साथीहरूलाई अब जुन हामीले भर्नाको बेला हुन्छ, भर्नाको बेलामा हामीले विद्यार्थीहरूबाट निजी स्रोतका शिक्षकहरूलाई यहाँ विद्यालयमा अध्यापन गराउन अनिवार्य भएको कारणले गर्दा र इङ्ग्लिस मिडियम भएको कारणले गर्दा हामीले विद्यार्थीहरूबाट अभिभावक सहयोग भनेर थोरै धेरै लिन्छौँ र त्यसैबाट हामीले विद्यालय चलाएका छौँ, तलब दिएका छौँ त्यसैबाट।
जसो पछिल्लो समय त पालिकाहरूले पनि शिक्षकहरूलाई सहयोग गरिरहेछ नि।
त्यसमा चाहिँ के छ भन्दाखेरि मावि लेभलमा एउटा निमावि र माविमा हामीलाई एउटा सङ्घीय अनुदान, शिक्षण अनुदान भनेर दिएको छ। निमाविमा एउटा विज्ञान शिक्षक राखेका छौँ र माविमा दुईजना, एकजना इङ्ग्लिस र एउटा साइन्स गरेर यो शिक्षण अनुदान सङ्घीय अनुदान हो, त्यसबाट दुईजना हुनुहुन्छ भने एकजना म्याथ टिचर हुनुहुन्छ, म्याथ विषयको, उहाँको चाहिँ नगरपालिका अनुदानबाट त्यसरी मावि सञ्चालन गरेका छौँ। र
जसो हामीले कुरा गर्दाखेरि यताको प्राङ्गण पनि विद्यालयको हो भन्ने बुझ्यौँ। जस्तो एउटा विद्यालयले एउटा गेट लगाएर राखेको छ, भवनहरू भएको र अलिकति विद्यार्थी खेल्ने चौर पनि ठाउँ पनि भएको, तर यति धेरै खुल्ला ठाउँ छ, गाईबस्तुहरू चाहिँ उनीहरूले घर बनाएर बसिरहेछन्, विद्यालयलाई व्यवस्थापन गर्न गाह्रो भइरहेछ कि त्यो किन? अब जस्तो एकचोटि देख्दाखेरि चाहिँ त्यो विद्यालयको होइन कि जस्तो पनि देखिन्छ, किनकि विद्यालयले यता बाउन्ड्री गरेर राखेको छ, त्यता चाहिँ खुल्ला ठाउँ छ, त्यसलाई व्यवस्थापन गर्न समस्या भएर हो कि किन त्यस्तो छ नि?
यो चाहिँ अलि लामो कहानी छ। यो चाहिँ पहिला के थियो भन्दा यो देवीनगर युवा क्लब भन्ने एउटा भाइहरूले यो ग्राउन्ड चाहिँ राख्नुभएको थियो। त्यसपछि यो विद्यालय जम्मा अघि हेर्नुभयो, नर्सरी कक्षा र केजी कक्षा हेर्नुभयो, त्यो चाहिँ पहिला पुरानो कक्षा हो। त्यो म आउँदा पालाको अझै पनि छ, 3टा कक्षा छ, एक कक्षा नर्सरी केजी। म आउँदाखेरि त्यति 3टा कक्षामा मात्रै मैले सञ्चालन गरेको थिएँ, 3 कक्षासम्म मात्रै थियो। एउटा प्रधानाध्यापकको अफिस, त्यही टोयलेट, त्यही कक्षा 3 का विद्यार्थी राखेर पठन पाठन गरिन्थ्यो। त्यस्तो अवस्थाको विद्यालयलाई अहिले यहाँसम्म हामीले लिएर आएका छौँ। र त्यो ग्राउन्डलाई के थियो भन्दा उहाँहरूले यो हामीलाई यो जुन बारेका छौँ, आदि बारेका छौँ नि, यो पनि उहाँहरूले दिन खोज्नु भएको थिएन। तर यहाँका बुद्धिजीवी अनि सरकारवालाहरूलाई बोलाएर अनि उहाँहरूसँग ल यसो गर्न पर्यो, यो विद्यालय हो, भोलि बिहान +2 हुने सम्भावना छ, यसमा हजुरहरूले पहल गर्नु पर्यो भनेर यहाँका बुद्धिजीवी शिक्षाविदहरूलाई बोलाएर अनि त्यसो उहाँहरूलाई फेरि कन्भिन्स गरेर पछि चाहिँ उहाँहरूले हामीलाई एउटा पत्र लेखेर त्यो माइनोट गरेर हामीलाई हस्तान्तरण गर्नुभयो र उहाँहरूलाई हामीले सम्मान पनि गरेका थियौँ। अनि त्यसपछि उहाँहरूले त्यो दिनुभन्दा पहिले नै हामीले यहाँभन्दा उता दिँदैनौँ है, यो हामी खेल खेल्ने ग्राउन्ड हो, त्यसले गर्दाखेरि तपाईँहरूले यतिमा मात्रै बनाउनु पर्छ भनेर उहाँहरूले भन्नुभएको थियो र हामीले त्यही अनुसार यो बनाएका थियौँ। अब अहिले त उहाँहरूले हामीलाई माइनोट गरेर नै सबै ग्राउन्ड हस्तान्तरण गरिसक्नु भएको छ, विद्यालयको हो। र अब चाहिँ हामीले आदि चाहिँ हामीले बारेका छौँ, किन भन्दा प्रदेशले त्यति बेला 6 लाख चाहिँ दिनुभएको थियो, डिभिजन कार्यालयबाट आएको थियो त्यो रकम, त्यही अनुसार हामीले आदि चाहिँ हामीले तारबार गरेका छौँ र आधा चाहिँ यतापट्टिको पूर्वपट्टिको भवन ऊ चाहिँ ग्राउन्ड चाहिँ गर्न बाँकी छ। नगरपालिकाले अहिले 50 लाख दिने भन्ने कुरो भएको छ। अब हेरौँ के हुन्छ, अब उहाँहरूले निश्चय पनि दिनुहुन्छ र हामीले त्यति चाहिँ बनाउँछौँ भन्ने हामी ढुक्कमा छौँ,
त्यति बजेट आयो भने यसलाई व्यवस्थापन गर्न सकिन्छ।
व्यवस्थापन गर्न सकिन्छ।
हस्, धन्यवाद। विद्यालयको भौतिक अहिले अध्ययनको देख्दाखेरि हामीलाई राम्रो लाग्यो, यसै गरी अगाडि बढ्नुहोला।
हस्, धन्यवाद। हजुरहरूले पनि यहाँ आएर मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आजको निगरानी हामीले बुटवलमा रहेको प्रगति माध्यमिक विद्यालयको गऱ्यौँ। प्रगति माध्यमिक विद्यालय खास गरी केही समय पहिला अलि धेरै अव्यवस्थित रूपमा देखिन्थ्यो, जहाँ बाउन्ड्रीहरू पनि नगरेको, विद्यार्थीहरू कक्षाहरू पनि भत्ताभुङ्ग भएको अवस्थामा केही समय अगाडि रहेको विद्यालय अहिले भने 10 कक्षासम्म सञ्चालन भएको विद्यालय, यहाँको क्यान्टिन, त्यसै गरी शौचालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, विद्यालय संरचना, विद्यालय सञ्चालन, हरेक कुराले चाहिँ हामीले प्रगति माध्यमिक विद्यालय एकदम राम्रोसँग अगाडि बढेको देख्यौँ। खास गरी हामी यी कुराबाट प्रगति माध्यमिक विद्यालय अलिक पछाडि छ कि भनेर निगरानी गर्नको लागि उपस्थित भएका थियौँ। तर यो विद्यालय खास गरी अहिले जुन संरचनामा चलिरहेको छ, जसरी चलिरहेको छ, यसको सञ्चालन प्रक्रिया चाहिँ एकदमै राम्ररी अगाडि बढिरहेको हामीले पायौँ। सोही विद्यालयको निगरानीसँगै आजको लागि कार्यक्रम निगरानीको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को स्थानको निगरानी गरेर पक्कै उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।